किन हो किन मलाई साह्रै मनपर्छ लस्सी, किन हो किन मलाई साह्रै मनपर्छ लस्सी। यहाँ उपस्थित हुनुभएका सबै प्रभुका जनहरूलाई जय मसीह। म चाहिँ यहाँ कविता भन्न गइरहेको छु, त्यसैले जय मसीह पनि कविताबाटै भनौँ भनेर मैले सोचेको थिएँ। अनि चाहिँ युथ कन्फरेन्स भएका कारणले गर्दा मैले युवाहरूको लागि केही कविता, केही शब्दहरू रचना गरेको छु। त्यो शब्दहरू चाहिँ म तपाईँहरूको माझमा बाँड्न चाहन्छु। अनि तपाईँहरूले वा वा चाहिँ नभन्नुहोस् है, तपाईँहरूले हालेलुया कि त आमेन भन्नुहोस् है। किन भन्दाखेरि वा वा भन्नु भने चाहिँ संसारिकको जस्तो हुन्छ कि, त्यही भएर अनि यहाँ प्रभुको उपस्थिति हुनुहुन्छ नि त, त्यसैले है। म कविता सुरु गर्छु है। कविताको शीर्षक रहेको छ युवा। बालकबाट वृद्धि भई बनेको हुन्छ युवा, बालकबाट वृद्धि भई बनेको हुन्छ युवा। अब मृत्युमा मुक्ति दिनुहुने एकमात्र हाम्रा परमेश्वर बुवा। तपाईँहरूले याद राख्नुभएको रहेछ, धन्यवाद। अर्को, युवाहरू देशको कर्णधार हो रे भन्ने गर्छन् सबैले, युवाहरू देशको कर्णधार हो रे भन्ने गर्छन् सबैले, राज्य विस्तारको काम गर्छन् भनेर बल शक्ति सामर्थ्य दिनुभयो प्रभुले। अब अर्को, हातमा हात अनि काँधमा काँध मिलाएर काम गर्नुपर्छ, हातमा हात अनि काँधमा काँध मिलाएर काम गर्नुपर्छ। अरू झन्डा होइन तर ख्रिस्टको झन्डा बोकेर पाइला सार्नुपर्छ। एउटा युवा भएर प्रभुको निम्ति ठुलो दर्शन लिएर अगाडि बढ, एउटा युवा भएर प्रभुको निम्ति ठुलो दर्शन लिएर अगाडि बढ। आफ्नो नाउँ होइन केवल प्रभु येशूको नाउँ माथि राख। अझै रहेको छ कविता दुई हरफ छ। अशान्ति र झैझगडा किन ल्याउँछौ तिमी, अशान्ति र झैझगडा किन ल्याउँछौ तिमी, एकजुट भई केही गरौँ हाम्रो प्रभुको निम्ति। उडेको चिललाई पनि समात्ने हामी युवाहरू हौँ, उडेको चिललाई पनि समात्ने हामी युवाहरू हौँ। 14 अञ्चल 75 जिल्लामा अब सुसमाचारमा लागौँ। यो एउटा चाहिँ चुनौतीको लागि छ। अब कतिपय जवानहरू चाहिँ होइन संसारिक प्रेममा फस्छ होइन, त्यस कारणले गर्दाखेरि आफ्ना आमा बाबाको आज्ञा पालन गर ख्रिस्टीय जवान हो, खराब बाटोतिर जाला। आफ्ना आमा बाबाको आज्ञा पालन गर ख्रिस्टीय जवान हो, खराब बाटोतिर जाला। प्रभु येशूमा विश्वास गर ख्रिस्टीय जवान हो, नत्र दुश्मनले ज्यान खाला। मेरो कविता चाहिँ यति नै रहेको छ। अब केही अलिकति चाहिँ टपिक नराखिकन मैले भनेको छु होइन। बोर्डिङमा जाने नानीलाई रातो रिबन, बोर्डिङमा जाने नानीलाई रातो रिबन, ख्रिस्ट येशूमा विश्वास गर्नेलाई पाउँदछ नयाँ जीवन। अनि यो चाहिँ मेरो जीवनको है। आमा बुबा दिदी बहिनी दाजुभाइ साथीभाइ सबै मेरा साथी, आमा बुबा दाजुभाइ दिदीबहिनी सबै मेरा साथी थिए। आमा बुबा दाजुभाइ दिदीबहिनी सबै मेरा साथी थिए। जब मैले प्रभु येशूलाई पाएँ सबैले मलाई त्यागिदिए। धन्यवाद। यति नै रहेको छ मेरो कविताहरू।